गाइस, हामी चाहिँ आज एन्जेला मुभी हेर्न जाँदैछौँ। अहिले चाहिँ हामी यसरी राम्ररी राम्ररी भएर जाँदैछौँ। अहिले लास्टमा कस्तो हुन्छ के हुन्छ I hope यिनीहरू चाहिँ रुएर आज ढुट्टो ढुट्टो हुन्छ जस्तो लाग्यो।
म चाहिँ रुन्छु।
आफू आफू ह्याङ्की पनि किनिसकेको छौँ हामीले अलरेडी। मलाई चाहिँ तर रुघा लागिरहेको छ, त्यही भएर गरेको।
म चाहिँ धेरै रुन्छु होला।
यो चाहिँ धेरै रुन्छ। अनि हाम्रो चाहिँ अहिले 12 बजीको सो छ, त अहिले ट्याक्कै 12 बजी भइसक्यो।
मलाई पनि थाहा थिएन है।
सबैजनाले त्यो भिडियोको क्लिप हेर्दा चाहिँ सबैजना रोएर भिडियो बनाइरहेको थियो। अनि आज हाम्रो पालो के कस्तो हुन्छ।
तिमीहरूलाई हुर्काउनको लागि मात्र बाँचेको हो म, नत्र त म उहिलेले। यहाँ तँलाई कसैले न राम्रोसँग गोल खेल्न दिन्छ न राम्रोसँग पढ्न। यो अँध्यारो कुनामा बसेर केही पनि हुँदैन। ल यो लुगा लगा अनि
कहाँ?
काठमाडौँ
किन?
तेरो सपना खोज्नु। ल यहाँ अलिकति पैसा छ र त्यहाँ गएर गोल पनि खेल्छस्। जाने बित्तिकै एउटा फोन किन्नु अनि बाँकी पैसा फारा गरेर चलाउनु। मैले तँलाई जन्मेदेखि अहिलेसम्म टाढा राखेको छुइनँ र तँ आज आफ्नो कर्म खोज्न जाँदैछस्, त्यही पनि लुकेर। तर मलाई विश्वास छ, तँ फर्केर आउँदा तेरो पछि हुल लाग्नेछ। म छाती खोलेर ढ्याङ्ग्रो ठटाएर भन्न सकौँ कि मेरो छोरी आउँदैछ भनेर।
बाबाले थाहा पाउनुभयो भने मार्ला फेरि तपाईँलाई।
मारे बरु मरिदेऊला, तर तेरो जिन्दगी मेरो जस्तो नहोस्। अब त काठमाडौँ हुँदा तेरो आँसु पुछिदिने कोही पनि हुँदैन। तेरो आँसु त आफैले पुछ्नुपर्छ। ल अब उठ।
आमा, बाबालाई केही नभन्नु है, मार्ला फेरि तपाईँलाई।
मेरो बारेमा केही पनि चिन्ता नगर, जा।
आज थाहा पाएँ, जबसम्म म आफै लड्दैन तबसम्म मेरो सहारा कोही हुँदैन। यो मेरो मैदान हो र यहाँ म आफै लड्छु। आमा, कहाँ जानुभएको थियो?
कहीँ गएको छुइनँ, यहीँ छु।
कति धेरै खोजेँ मैले तपाईँलाई, फोन पनि लागेन। कहाँ जानुभएको थियो?
तैँले धेरै गर्नु छ छोरी। हार्न फर्किन गएको होइन, त फर्किन्छस् तर जितेर मात्रै फर्किन्छस्। यो छोरी मान्छे हो, यसले गर्न सक्दैन भन्थ्यो नि, तिनीहरूको मुख बन्द गर्नुपर्छ तैँले। जुन दिन यो दुनियाँले तेरो गुणगान गाउन थाल्छ त्यो दिन तेरो आमाभन्दा खुसी अरू कोही पनि हुन सक्दैन। तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन। तैँले मेरो लागि संसार जितिस् छोरी।
साँच्चीकै आमा भन्ने शब्द मान्छिन् झुरुक्कै रुवायो। एकदम राम्रो लाग्यो मलाई चाहिँ। तिमीहरूलाई कस्तो लाग्यो? यो त झन् पुरा लाग्यो रुँदा रुँदा अँधेरोमा भएर मात्रै नदेखेको।
राम्रो रोएर
यो नि भाउजू कस्तो लाग्यो रुनुभयो?
म त रुइहालेँ नि हौ अलिअलि।
बहिनी कि कुन बहिनी साह्रो रोयो कि रोएर हेर्नु साँच्चीकै रुवाउने रहेछ।
रुएँ नि हौ। सबैजनाको यहाँ।
त्यही माथि दयाहाङ राई एन्जेलाको बिग फ्यान भइहाल्यो। त्यही माथि त्यही फिल्म हेर्न पाउँदा एकदम खुसी लाग्यो, राम्रो लाग्यो। तपाईँहरू जो जो हेर्नु भएको छैन सबैजना आएर हेर्नु होला, इन्जोय गर्नु होला। राम्रो छ साँच्चीकै, नछुटाउनु होला हेर्नलाई।